दर्शकवृन्द, 1 करोड 47 लाखको सुन चाँदी आफै लुकाएर चोरी भयो भन्दै प्रहरीमा उजुरी दिने सुन पसल सञ्चालक नै आफै पक्राउ परेका छन्। बुटोल 4 अमरपथ स्थित तिनौ सुनचाँदी पसलमा भएको भनिएको करोडौँको चोरी प्रकरणमा चकित पार्ने तथ्य खुलेको छ। पसलका सञ्चालक र कर्मचारीले नै योजनाबद्ध रूपमा चोरीको नाटक रचेको खुलेको छ।
सञ्चालक दीपक विक र सोही पसलमा काम गर्ने कर्मचारी नवीन विकको संलग्नता भएको अहिलेसम्मको अनुसन्धानबाट देखिएको छ।
प्रहरीका अनुसार पसल सञ्चालक दीपक विक र कामदार नवीन विकले प्रहरीलाई चोरले सटरको साँचो तोडेर भित्र प्रवेश गरी सेफ फुटाएर करिब 1 करोड 47 लाखको सुनचाँदीका गरगहना चोरी गरेको भन्दै निवेदन दिएका थिए। तर घटनाको सूक्ष्म रूपमा अनुसन्धान गर्ने क्रममा उक्त चोरी वास्तविक नभई बिमाको रकम खानका लागि योजनाबद्ध रूपमा रचिएको नाटक भएको खुल्न आएको हो।
उक्त सुन पसलमा आफैले र आफ्नो सहयोगी कर्मचारीबाट चोरी गराउनु पर्ने मुख्य उद्देश्य चाहिँ बिमालाई दाबी गर्नु र त्यो घटना त्यो सुनचाँदी पसलमा विभिन्न व्यक्तिहरूले आफ्नो धितोमा पनि मान्छेहरूले राखेर सुन राखेर लोन लिएको हुन्छ र त्यो सुनहरूलाई पनि हिनामिना गर्ने उद्देश्य नै रहेको देखिन्छ।
प्रहरीले सञ्चालक दीपकको घरबाट 5 तोला 4.1 लाल सुन र 14 केजी 300 ग्राम चाँदीका सिक्का, दाना र ढिक्का बरामद गरेको छ।
नम्बर 5 अमरपथ स्थित विलास मोहन बझान थाछेको घरमा भाडामा लिई तिनाउ सुनचाँदी पसल सञ्चालन गर्दै आएका जिल्ला रूपन्देही बुटोल उपमहानगरपालिका वडा नम्बर 3 पुलचोक बस्ने वर्ष 41 को दीपक विक पोखरा गएको अवस्थामा अन्दाजी 1,46,94,700 बराबरको सुनचाँदीका गरगहनाहरू चोरी भएको भनेर प्रहरीलाई जानकारी आउँछ। तत्पश्चात प्रहरीले त्यसमा अनुसन्धान गर्दाखेरि यो घटनामा सोही सुनचाँदी पसलका सञ्चालक दीपक विक र सोही पसलमा काम गर्ने कर्मचारी नवीन विकको संलग्नता भएको अहिलेसम्मको अनुसन्धानबाट देखिएको छ। उक्त सुन पसलमा आफैले र आफ्नो सहयोगी कर्मचारीबाट चोरी गराउनु पर्ने मुख्य उद्देश्य चाहिँ बिमालाई दाबी गर्नु र त्यो घटना त्यो सुनचाँदी पसलमा विभिन्न व्यक्तिहरूले आफ्नो धितोमा पनि मान्छेहरूले राखेर सुन राखेर लोन लिएको हुन्छ र त्यो सुनहरूलाई पनि हिनामिना गर्ने उद्देश्य नै रहेको देखिन्छ। र यो दुवैजना दीपक विक र नवीन विकलाई हामीले विभिन्न आयामबाट अनुसन्धान गरिसके पछाडि उहाँहरू नै हो भन्ने कुरा पत्ता लागिसकेपछि यहाँहरूलाई हामीले यसको बारेमा जानकारी दिन अनुरोध गरेका हौँ। र यो घटनामा अझ योभन्दा बढी परिणामको सुनचाँदीहरू पनि हुन सक्छ भन्ने हाम्रो अनुमान छ। त्यो बिस्तारै फेरि खुल्दै गएको बखतमा हामी यहाँहरूलाई भन्नेछौँ।
यो हाम्रो घटना एक, यो तिनाउ सुनचाँदी पसलमा 17 गते घटेको घटना हो। त्यसपछि अब घटना घटिसकेपछि अब यो लगातार घटना घट्छ भन्ने एउटा चाहिँ हामीले हाम्रो अनुभव विगतमा काम गर्दै जाँदाखेरिको, अनि एउटा चाहिँ घटना घटिसकेपछि 17 गतेको घटना घटिसकेपछि त्यसपछि अब हामी चाहिँ अलि बढी नै सक्रिय पनि भयौँ। हाम्रो चाहिँ प्रहरी परिचालन पनि अलि व्यापक भयो र तत्कालै कुनै घटना घट्न सक्ने सम्भावना छ भने त्यसलाई तत्कालै हामीले नियन्त्रण गर्ने भन्ने हिसाबले चाहिँ हामी आफ्नो रातिको चाहिँ गस्ती हामी सबैजना परिचालित थियौँ। सोही टाइममा यो हाट बजारको लाइनमा चाहिँ म गस्ती गर्दै जाँदाखेरि उता टेलिकमबाट यता यो प्रकार आउने डाइरेक्सनमा आउँदै गर्दाखेरि पछाडि उता यो बाल मन्दिरको चाहिँ भित्र गल्लीमा दुईजना केटाहरू बसिरहेछन् भन्ने कुरा चाहिँ त्यहाँ देखेँ। त्यो समय भनेको 11:30 बजे। अनि त्यसपछि गाडीलाई चाहिँ उतातिर लगेर गयौँ, सोधपुछ गऱ्यौँ के हो भनेर। गोरखपुरको मान्छे भने, गोरखपुरको मान्छे चाहिँ यहाँ के गर्न आउनुभयो, घुम्न आयौँ भने, हामी टुरिस्ट हो भन्छन्। त्यो घुम्न आएको मान्छे चाहिँ यसरी हाट बजारको लाइनमा एकान्त ठाउँमा सुनसान ठाउँमा रातिको 11:30 बजे चाहिँ बस्नुको औचित्य के हो, त्यो अलिकति चाहिँ हामीलाई त्यो अलि स्वीकार्य भएन, त्यो कुरा चाहिँ कन्भिन्स भएनौँ हामी त्यो विषयमा।
उहाँले त्यो कुरा बोलिसक्यो, कन्भिन्सिङ भएन। त्यसपछि उहाँसँग चाहिँ हामीले खानतलासी हो, सोधपुछ गऱ्यौँ त अलिक शङ्कास्पद उहाँहरूले कुरा गर्नुभयो। जबकि रातिको 11:30 बजे घुम्नुपर्ने अवस्था भनेको चाहिँ घुम्नुपर्ने स्थान भनेको हाटबजार होइन, कालिका नगरतिर हो अथवा अन्य कुनै ठाउँमा हो। अनि उहाँहरूलाई चाहिँ हामीले नियन्त्रणमा ल्याएर चाहिँ प्रहरी कार्यालय थप सोधपुछको लागि लगत्तै फेरि थप हामी चाहिँ खोज्न जानुपर्छ भनेर चाहिँ यसो हेर्दै जाँदाखेरि त्यहाँ चाहिँ ताल्चा काटिरहेको अवस्थामा चाहिँ केटाहरू चाहिँ फेला परे। अनि त्यो हामीले चाहिँ औजार पनि त्यहाँ राखेका छौँ र उनीहरू चाहिँ त्यहाँ यो सुनचाँदी पसलको चाहिँ देव सुनचाँदी पसल हो। उहाँहरू चाहिँ सुनचाँदी पसल चाहिँ ताल्चा काटिरहेको अवस्थामा हामीले चाहिँ फेला पार्यौँ र उहाँहरूलाई नियन्त्रणमा ल्यायौँ। थप यहाँ चाहिँ ल्याइसकेपछि खानतलासी गर्ने क्रममा चाहिँ अर्को पिलास पनि उहाँहरूले चाहिँ लुगा मुनि चाहिँ लुकाउनु भएको रहेछ, नियन्त्रणमा आयो। तत्कालै हामीले चाहिँ कुनै ठुलो 17 गतेको घटना त भइ नै सकेको थियो, त्यसपछि फेरि 19 गते थप कुनै ठुलो दुर्घटना हुनुभन्दा अगाडि नै हामीले चाहिँ त्यसलाई नियन्त्रणमा लियौँ। त्यो घटना नम्बर 2 हो। घटना नम्बर 3 को चाहिँ विषयमा चाहिँ चर्चा गर्नुपर्दा यो घटना चाहिँ जेठको 4 गतेको घटना हो। एकजना हाम्रो चाहिँ डाक्टर साहब हुनुहुन्छ, राकेश गुप्ता, राजेश कुमार गुप्ताको घरमा हो। उहाँहरू चाहिँ अब आत्तिएर आउनुभयो प्रहरी कार्यालय, मेरो घरमा चोरी भयो भनेर। अनि तत्कालै प्रहरी यहाँ प्रहरी कार्यालयबाट चाहिँ प्रहरी मोबिलाइज भइसकेपछि प्रारम्भिक अनुसन्धान गर्दै जाँदाखेरि हाम्रो चाहिँ शङ्का नै घरमा काम गर्ने अथवा चाहिँ चिनजानकै मान्छे, नजिककै मान्छे हो भनेर हामीले चाहिँ अनुसन्धान सुरु गऱ्यौँ र यसमा चाहिँ संलग्न भएको यो शिव ओम थारू भन्ने चाहिँ व्यक्ति, जो पहिला निजकै घरमा काम गर्ने घराइसी कामदारको रूपमा काम गरिसक्नु भएको शिव ओम थारूलाई पछि हामीले चाहिँ यिनलाई कपिलवस्तुबाट हामीले चाहिँ नियन्त्रणमा लियौँ र सामानहरू पनि हामीले रिकभर गऱ्यौँ। त यो तिनवटा घटनाहरू चाहिँ यो महिनाको चाहिँ हामीले अब यही तिनवटा घटना हाम्रो लागि चाहिँ विशेष थियो, अलिकति यसको गम्भीरता पनि ठुलो थियो। त्यसले गर्दाखेरि यो प्रेस मिट गर्ने क्रममा अरू बाँकी हामी गरेका चाहिँ नियन्त्रणमा लिएका घटनाहरूलाई पनि हामीले आजै यो प्रेस मिट मार्फत हामीले चाहिँ जानकारी गराउन चाहन्छौँ। धन्यवाद।